हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, भोलि बिहिबार र पर्सि शुक्रबारबाट प्रदर्शनमा आउन लागेको तीनवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम, सोल्टिनी र मैजारो फिल्मको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यी तीनवटा फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ, तीनवटा फिल्महरूले हलहरूमा कतिको सोच पाएको छ, तीनवटा फिल्महरू कति हलहरूमा प्रदर्शनमा आउँदैछ र तीनवटा फिल्महरूले पहिलो दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, भाइटिकाको अवसर पारेर भोलि बिहिबारबाट दुईवटा नेपाली चलचित्रहरू सोल्टिनी र वरिष्ठ बलराम प्रदर्शनमा आउन लाग्दैछ भने पर्सिबाट मैजारो प्रदर्शनमा आउँदैछ। वरिष्ठ बलराम फिल्ममा हामीहरूले दयाङ राई, विजय बराल, समृद्धि आर्यल, माउत्से गुरुङ आदि कलाकारलाई देख्न सक्छौँ भने उता सोल्टिनी फिल्ममा प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सन विक्रम राई, रविन्द्र झा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ र यता मैजारो फिल्ममा भने धीरज मगर र मिरुना मगरलाई हामीले मुख्य भूमिकामा देख्न सक्छौँ। साथीहरू, यी तीनवटा फिल्महरूको हाइप पब्लिकहरूमा यतिखेर राम्रै देखिएको छ भन्दा फरक नपर्ला। वरिष्ठ बलरामको गीत सङ्गीतदेखि लिएर ट्रेलरलाई यतिखेर पब्लिकहरूले निकै मन पराइरहनु भएको छ भने उता सोल्टिनी फिल्मको पनि ट्रेलर टिजरले यतिखेर पब्लिकहरूबाट राम्रो रेस्पोन्स पाइरहेको छ र उता मैजारो फिल्मको पनि ट्रेलर टिजरदेखि लिएर गीत सङ्गीतहरूलाई पब्लिकहरूले मन पराइरहनु भएको छ। तपाईँलाई जानकारी गरौँ, वरिष्ठ बलराम फिल्म नेपाल अधिराज्यभरि लगभग 100 देखि 130वटा जति हलहरूमा प्रदर्शनमा आउँदैछ भने सोल्टिनी फिल्म 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आउन लागेको छ र उता मैजारो फिल्म पनि लगभग त 100 देखि 130वटा जति हलहरूमा प्रदर्शनमा आउन लागेको छ र यी तीनवटै फिल्महरूले हलहरूमा ठिकठाकै सोच पाउने देखिरहेको छ। वरिष्ठ बलरामले नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा भोलि पहिलो दिन लगभग त 85वटा जति सोचहरू पाउने भएको छ। सोल्टिनी फिल्मले भने नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा लगभग त 55वटा सोचहरू पाउने भएको छ भने उता मैजारो फिल्मले नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा अहिलेसम्ममा 54वटा सोच पाएको छ भने यदि एडभान्स बुकिङहरू राम्रो भयो भने भोलिसम्ममा सोचहरू बढ्ने पनि देखिरहेको छ। र यी तीनवटा फिल्महरूको एडभान्स बुकिङ ओपन भइसकेको छ। यी तीनवटा फिल्महरूको एडभान्स बुकिङ अहिलेसम्म कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र वरिष्ठ बलरामको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, ओ राम्रो भइरहेको रहेछ। ल, हिजोको तुलनामा बिहान 7 बजेको फास्ट बुकिङ गइसकेको रहेछ। हिजोसम्म यस्तो बुकिङ देखिएको थिएन। बा गजब भएर रहेछ त। ल, बिहान 7 बजेको त 80-90% अकुपेन्सी भएर रहेछ, दामी रहेछ। ल, 9:15 चाहिँ हेरौँ, 9:15 देखाएन, के भयो। लभिङ मल बिहान 7:30 फास्ट बुकिङ गइसकेको छ। ल, यहाँ पनि 70% माथि अकुपेन्सी देखियो, राम्रो देखियो त। यहाँ पनि यतिको बुकिङ भइरहेको रहेछ। ल, हिजो बुकिङ खासै देखिएको थिएन वरिष्ठ बलरामको। ल, यहाँ पनि यतिको देखिएको छ, राम्रो भइरहेको रहेछ। कृतिपुरमा बिहान 8 बजेको सो छ, कृतिपुरमा पनि यतिको भइरहेको छ, भइरहेको रहेछ। भोलि टिका हो, यसै कारणले गर्दा बिहानी सोहरू कमै हलहरूले दिएको छ। छन चाहिँ बिहानी सोहरू पनि छ छन चाहिँ, तर कमै हलहरूमा छ। टिका भएको कारणले गर्दा बिहान पब्लिक पनि खासै हुँदैनन्। दिउँसोदेखि अझै बढ्ने सम्भावना छ, तर अहिले बुकिङ हेर्दा हिजोको तुलनामा चाहिँ राम्रो देखियो है। हिजो जुन किसिमको थियो यहाँ दिउँसोको छैन। सिभिल मलमा बिहान 8 बजेको सो, ल यहाँ पनि यतिको भइसकेको छ त। ल, अनि 20% लगभगको भइसकेको छ। यहाँ हामीले हेर्ने भने 12:15 सो छ, यहाँ नि फाटाफुटा भइरहेको छ। इलाइटमा बेलुका 5 बजी त्यो छोडिदिउँ, 5 बजीतिरको चाहिँ हामी भोलि नै हेर्छौँ। यहाँ खाली नै छ। दिउँसो 2 बजेको शुभकामना एउटा सो छ, 2 बजेको छ। डिम्याक्समा 2:15 सो छ, ल यहाँ यतिको भएको रहेछ। अनि वान स्टपमा 7:30 सो छ बिहान, यहाँ नि फाटाफुटा भइरहेको छ। 10 बजेको पनि छ, हेर्दैौँ एकचोटि 10 बजेको पनि, यहाँ पनि यतिको भइरहेको छ। हिजोसम्म थिएन बुकिङ, तर जस बढेको रहेछ अहिलेसम्म हेर्दाखेरि चाहिँ। मैले पनि चेक गरेको थिइनँ, भर्खर हो तपाईँहरू सँगसँगै मैले पनि हेर्दैछु यो फिल्मको बुकिङ। सिनियर रोयलमा 9:15 सो छ बिहान, ल यहाँ पनि फाटाफुटा भइरहेको छ। 12 बजेको पनि सो छ, 12:15को, तर ओपन हुन टाइम लाग्यो, यहाँ चाहिँ खाली छ। वान सिनेमा बानेश्वरमा बब्बाल भएर रहेछ त। ल, बानेश्वरमा त है झन्डै 40% अकुपेन्सी रहेछ। 12:45को हेरौँ, यतिको भइरहेको रहेछ। भोलि राम्रो हुने छाँटकाँट देखियो त हौ। ल, यहाँ यतिको छ, बिएसआर मुभिजमा भइरहेछ। आइएनआईमा यहाँ पनि यतिको छ। एफक्युबमा 2 बजीदेखिको सो छ, 2 बजे यतिको भइसकेको छ भनेपछि भोलि सुरुवात राम्रो होला जस्तो लाग्यो। ल, वरिष्ठ बलरामको वर्ड अफ माउथ कस्तो आउँछ भन्ने कुरा हो। रञ्जनामा बिहान 8:45को यहाँ खाली छ। जलमामा 2:45को, 2:15को हेरौँ, यहाँ पनि यतिको भइरहेको छ। ल, अनि राइजिङ मलमा यहाँ पनि फाटाफुटा भइरहेको छ। एनमी सेन्टर दिउँसो 11 बजेको कि 1:30को सो छ, समथिङ 1:30को छ, फाटाफुटा भइरहेको छ। ट्रेड मलमा पनि यहाँ पनि फाटाफुटा देखियो, 2 बजेको सो। कालीमाटीमा पनि 2 बजेको सो, ल यहाँ पनि यतिको देखियो। अनि त्यसपछि सिटी स्क्वायरमा पनि, सिटी स्क्वायरमा चाहिँ बिहानको सो छ, यहाँ पनि 2-4वटा देखिएको छ 11 बजेको। राइजिङ मलमा यहाँ पनि देखियो यतिको फाटाफुटा भइरहेको छ, यहाँ पनि 8-10%को 2 बजेको सो भनेपछि पक्का बढ्छ। ल, मजाले बढ्ने देखिरहेछ। यहाँ खाली छ, जस राम्रै सुरुवात गर्ला जस्तो लाग्यो यसो हेर्दाखेरि चाहिँ। एपेक्स मलमा 3 बजेको सो छ, खाली छ। ए 3 बजेको भने भोलि मजाले बढ्न सक्छ, डोर सेल टिकट बिक्न सक्छ, एडभान्स बुकिङमा अनलाइन बुकिङ हुनसक्छ होइन। 2:30को सो यहाँ खाली छ। स्काइलाइनमा 11:45को एक सो छ बिहानको। अनि सिनेफ्लिक्समा 3:45को छ भने यहाँनिर भइरहेको रहेछ। ल, अनि यहाँ चाहिँ 4:15को सो छ, यहाँनिर एउटा देखियो। ल, जस हिजोको भन्दा त धेरै राम्रो बढेको देखियो है, हिजोको भन्दा चाहिँ राम्रो बढेको देखेको छ। अब कस्तो हुन्छ भोलिसम्म हामी तपाईँलाई अवश्य जानकारी भोलिको दिनमा त गराइहाल्नेछौँ। हामी सोल्टिनी फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। यो फिल्म पनि भोलिबाटै प्रदर्शनमा आउँदैछ। यसको बुकिङ कस्तो भइरहेको छ? यो खाली थियो हिजो, अहिले पनि खाली नै छ। लभिङ मलमा 2:15को, यहाँ चाहिँ जस अलिकति भारी छ। ल, 5-7% देखियो। यहाँ 1:30को सो छ, यहाँ खाली छ।
सिनेफ्लिक्समा 1 बजेको सो छ, यहाँ खाली छ। स्काइलाइनमा 3:45को सो छ, यहाँ खाली छ। सिटी सिनेमामा 12 बजेको सो छ, खाली छ। एपेक्समा यो बेलुका 6 बजेको नहेरौँ, बेलुकातिरको नहेरौँ, 12 2-3 बजीसम्मको चाहिँ हामी हेर्छौँ है त। यहाँ खाली छ। बिहान 7:15 पहिलो सो नै यही होला सिटी स्क्वायरमा, यहाँ पनि फाटाफुट्टा भइरहेछ। कालीमाटीमा 11:15को सो छ, अलिअलि फाटाफुट्टा देखिएको छ 11:15मा। अरूमा बेलुका प्रायः जसो बेलुका 5 बजेको सो छ। अब हेरौँ 5 बजीसम्मको सोहरूमा भोलि अब हामी दिउँसो चेक गरेर हेर्नेछौँ कस्तो हुन्छ। यहाँ छाया सेन्टरमा फाटाफुट्टा भइरहेको छ 2 बजेको। एफक्यूमा एक सो छ, यहाँ पनि फाटाफुट्टा भएको छ, अलिअलि केही हदसम्म बढेको देखियो यसको पनि। वान सिनेमाजमा 10 बजेको सो खाली छ। सिने रोयलमा 11:15को सो खाली छ। दरबारमा 2 बजेको सो हिजो जस्तो छ आज पनि त्यस्तै छ। वान स्टपमा 2 बजेको सो यहाँ फाटाफुट्टा भएको रहेछ। अनि बिहानको सो शुभकामना बिहान 8:30को सो दिएको छ यार, सो पनि अनि एउटा सो छ त्यसपछि छैन, यो त अलि अति नै भयो। खाली छ 1 बजेको। सिभिल मलमा 11:15को, यहाँ एक दुईवटा भइरहेको रहेछ, दुई तिनवटा। बिएफएक्समा 4 बजेको सो छ बेलुकाको, दिउँसोको छैन यहाँ। फ्रेन्ड सिनेमा धरानमा एउटा सो छ 1 बजेको छैन। कृतिपुरमा बिहान 8:15को सो छ, यहाँ चाहिँ फाटाफुट्टा भइरहेको रहेछ। अरू 2 बजेको पाथिभरामा छ, यहाँ पनि एक दुईवटा रहेछ। अनि लाइटमा 2:30को सो छ है, यहाँ पनि दुई चारवटा भइरहेको छ। जस केही हदसम्म अलिअलि भनौँ अलिअलि बढेको देखियो। अब हेरौँ भोलिसम्म कस्तो हुन्छ। अब भोलिबाट त रिलिजै छ, विशेष गरी बिहान सो त्यति खासै छैन। अब दिउँसोदेखि कस्तो बढ्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी पर्सिबाट प्रदर्शनमा आउन लागेको चलचित्र मैझारोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ है त। यो फिल्मले सोजहरू पनि ठिकठाकै छ, जे होस् पर्सिबाट रिलिज छ, त्यही भएर सोहरू दुईवटा, एउटादेखि लिएर तिनवटासम्म सो पाएको छ। एडभान्स बुकिङ हेरौँ, यो फिल्म चाहिँ पर्सिबाट रिलिज हुँदैछ। यहाँ फाटाफुट्टा भइरहेको रहेछ 11:15मा। कृतिपुरमा बिहान 8:15को सो छ मैझारोको, अलिक खाली खाली यहाँ जस्ट दुई चारवटा यहाँ पनि फाटाफुट्टा भइरहेको रहेछ। सिभिल मलमा 8 बजेको सो, यहाँ पनि फाटाफुट्टा भइरहेको छ। वान स्टपमा पनि 8 बजेको सो छ, हो यहाँ राम्रो भइरहेको रहेछ। ल यति भन्नु राम्रो हो, 8 बजेको सो मैझारोलाई। दरबारमा 7:30को सो दिएको छ एका बिहानको, तर दुई तिनवटा भइरहेको रहेछ। मैले यही सेम बुकिङ मैले अरू दुईवटा फिल्ममा पनि देखेँ होइन, यहाँ चाहिँ यहाँ नि भइरहेको रहेछ। जे होस् 12:45को सो हेरौँ, यहाँ नि भइरहेको छ यतिको फाटाफुट्टा। एफक्यूमा 10 बजेको सो छ, यहाँ पनि छ, 10-15% अकुपेन्सी रहेछ। छाया सेन्टरमा बिहान 8 बजेको खाली छ। रञ्जनामा 7:15को, यहाँ पनि फाटाफुट्टा छ। अब बढ्न सक्छ यो फिल्मको, किनकि भोलि यो फिल्म रिलिज हुन अझै भोलि एक दिन छ, त्यसपछि यो फिल्म अब एकैचोटि शुक्रबारबाट मात्रै रिलिज हुन्छ। छुट्टी पनि छ, त्यही भएर अब डोर सेल पनि टिकट बिक्न सक्छ, एडभान्स बुकिङ पनि हुनसक्छ होइन। कस्तो हुन्छ हामी तपाईँलाई जानकारी अवश्य गराउँदै नै जानेछौँ। स्काइलाइनमा एक सो पाएको छ, 12:15को खाली छ। सिनेफ्लिक्स 3 बजेको सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। सिजी मलमा बिहान 8 बजेको सो छ, यहाँनिर फाटाफुट्टा एक दुईवटा भइरहेछ। ट्रेड मलमा नि 8 बजेको सो छ, यहाँ पनि दुई चारवटा भइरहेको छ। एनबी सेन्टरले एउटा सो दिएको छ 1:30को, खाली छ। राइजिङ मलमा 11:15को सो छ, खाली छ। जलमामा 11:15को सो छ, खाली छ। केएसआर मुभिजमा 12 बजेको सो छ, खाली छ। बिएसआर मुभिजमा 10:15को 45को सो छ, खाली छ। आइएनआईकै यो बुटोलमा होला जहाँसम्म हो, यो खाली छ 9 बजेको। डिम्याक्समा यहाँ चाहिँ यस 10% हाराहारीको भार रहेछ 11:15को। सिके सिनेमाजमा 11:15कै सो छ, खाली छ। अनि बुटोलमा बिहान 7:45को सो छ, बुटोल क्युएफएक्स खाली छ। भक्तपुरमा 11 बजेको सो छ, बिहानको क्युएफएक्स खाली छ। जस्ट फाटाफुट्टा देखिएको छ। अब हेरौँ यो फिल्म रिलिज हुन अझै भोलि एक दिन त बाँकी छ, कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउँदै जानेछौँ। साथीहरू हामीहरूले यी तिनवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। सोल्टिनी फिल्मको एडभान्स बुकिङ हिजोको तुलनामा केही हदसम्म अलिअलि बढेको देखिएको छ भने उता वरिष्ठ बलरामको भने चाहिँ एडभान्स बुकिङ हिजोको तुलनामा निकै नै राम्रो भएको देखिएको छ। केही हलहरू अहिलेदेखि नै फास्ट फिल्ममा गइसकेको छ, केही हलहरूमा 20-30% अकुपेन्सी पनि देखिएको छ। र उता मैजारो फिल्मको भने चाहिँ एडभान्स बुकिङ फाटाफुट्टा तरिकाले भइरहेको छ र यो फिल्म रिलिज हुनलाई अझै भोलि एक दिन बाँकी रहेको कारणले गर्दाखेरि भोलि बेलुकासम्म यो फिल्मको एडभान्स बुकिङ अझै बढ्ने सम्भावना देखिरहेको छ। र यी तिनवटै फिल्महरूको पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने सोल्टिनी फिल्मले भोलि पहिलो दिन लगभग त त्यही हामीले हिजो अस्ति भनेको जसरी नै 5 देखि 10 लाखको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता वरिष्ठ बलरामको भने चाहिँ लगभग 20 देखि 25 लाखसम्म आउने सम्भावना देखिरहेको छ। किनभने भरे बेलुकासम्म यो फिल्मको एडभान्स बुकिङ अझै बढ्ने सम्भावना छ र साथै प्राय हलले भोलि दिउँसोबाट सोच दिएको कारणले गर्दाखेरि भोलि दिउँसोमा यो फिल्मको एडभान्स बुकिङ निकै गजबको हुने देखिरहेको छ। र यो फिल्मले हलमा जति पनि सोच पाएको छ, सोच पाएको अनुसार भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा राम्रै ओपनिङ गर्ने देखिरहेको छ। र उता मैजारो फिल्मले भने पर्सि पहिलो दिन लगभग त 20 लाखभन्दा माथिको ओपनिङ गर्ने देखिरहेको छ। किनभने यो फिल्मको सोच जति पनि छ ठिकठाकको छ, सोच पाएको अनुसार यो फिल्मको ओपनिङ 20 देखि 30 लाखसम्म पुग्ने सम्भावना देखिएको छ। तर त्यसको निम्ति एडभान्स बुकिङ राम्रो हुनुपर्छ, साथै वर्ड अफ माउथ पनि पोजिटिभ आउनुपर्छ। अब यी तिनवटै फिल्महरूको वर्ड अफ माउथ कस्तो आउँछ, पहिलो दिन अफिसियली रूपमा कतिको कलेक्सन गर्छ त्यो त हामी भोलि र पर्सिको दिनमा थाहा पाइहाल्नेछौँ। साथीहरू तपाईँहरू भने भोलि र पर्सिबाट प्रदर्शनमा आउन लागेको तिनवटा नेपाली चलचित्रहरूमध्ये कुन चाहिँ हेर्न जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हस्त साथीहरू आजलाई यति नै, फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।